शान्त, सरल र मृदुभाषी सुवर्ण शमशेरको जन्म प्रधानमन्त्री भीम शमशेरका माइला छोरा हिरण्य शमशेर तथा सोमकुमारी देवी राणाको कोखबाट विक्रम सम्वत 1967 फागुन 17 गते फागु पूर्णिमाको दिन भएको थियो। बाजे भीम शमशेर प्रधानमन्त्री भएपछि सुवर्ण शमशेरले जर्नेलको मान पाएका थिए। आरामपूर्ण जीवन बिताउन पाउने राणा परिवारमा जन्मेर पनि अत्यन्तै शिक्षित, उदार र प्रजातान्त्रिक बन्न पुगेका सुवर्ण शमशेरले एसएलसी, आइए र बीए सम्मको शिक्षा पटना विश्वविद्यालयबाट पुरा गरे। सानै उमेरमा सरदार रुद्रराज पाण्डेले टङ्गाल दरबारमा गई पढाउने गर्थे। सानै उमेरमा मेहनत एवं लगनशीलतापूर्वक आफ्नो तीक्ष्ण बुद्धिलाई सही रूपमा अध्ययनतर्फ अगाडि बढाई 23 वर्षको उमेरमा कलकत्ताबाट अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरे। सुवर्ण शमशेर एमएको डिग्री प्राप्त गरी कलकत्ताबाट काठमाडौँ आउँदा उनलाई लिन सारा भाइ भारदार दोसल्ला लिएर थानकोटमा पुगेका थिए। शिक्षाप्रेमी सुवर्ण शमशेरले पछि अर्थशास्त्र र वाणिज्यशास्त्रको अध्ययन गरे। उनले अर्थशास्त्रको अध्ययन गर्ने क्रममा मार्क्स र किन्सको बारेमा विशेष अध्ययन गरेको हुँदा भविष्यमा व्यावहारिक समाजवादीको रूपमा प्रतिस्थापित हुन उनलाई मद्दत पुर्यायो। सुवर्ण शमशेर बाबुका साथ धनकुटामा बस्दा पण्डित तथा सन्तहरूको सङ्गत गरी वेदान्त विषयको अध्ययन गरे। उनको सौक भने पेन्टिङ तथा फोटोग्राफीप्रति थियो। खेलकुदतर्फ विशेष गरी क्रिकेट, ब्याडमिन्टन र टेनिस खेल्न उनी मन पराउँथे। उनको विवाह श्वेत प्रभादेवीसँग भएको थियो। श्वेत प्रभादेवीका तीन छोरा कनक शमशेर, कञ्चन शमशेर र रुक शमशेर हुन्। तीन भाइमध्ये कान्छो रुक्म शमशेर राणा जीवित नै छन्। कनक शमशेरका छोरा हेमान्दी शमशेर राणा, कञ्चन शमशेरका छोरा हेमाम्बो शमशेर राणा र हाटक शमशेर राणा छन् भने रुक्म शमशेर राणाका छोरा छैनन्। भीम शमशेरका मठ्या नातिहरूको सम्पत्ति खानतलासी भयो र भीम शमशेरले रोलमा राखेका भित्रिनीपट्टिको सन्तानको नाम प्रधानमन्त्री रोलबाट हटाइयो। सी श्रेणीका सन्तानलाई प्रधानमन्त्री बनाउने भीम शमशेरको इच्छा पुरा हुन सकेन। विक्रम सम्वत 1990 सालदेखि सी श्रेणीका राणाहरूको रोलमा चढ्ने आशा सदाको लागि टुङ्गियो। ए र सी श्रेणीबीच मनोमालिन्यको नयाँ अध्याय सुरु भयो। प्रतिशोधको भावना जागृत भयो। सुवर्ण शमशेरलाई सजिलैसँग डाँडो कटाइयो भनी जुङ्गा मुसार्ने ए श्रेणीका राणाहरूका विरुद्ध विक्रम सम्वत 2007 सालको जनआन्दोलनमा उनी क्रान्तिकारी जनताको सेनापति भए। सुवर्ण शमशेर आफ्ना बाबुको साथ कलकत्तामा घर जग्गा किनी उद्योग व्यवसाय गरी बस्न लागे। विक्रम सम्वत 1996मा दोस्रो विश्वयुद्ध सुरु भई जापानले एसियाका राष्ट्रहरूको शक्ति कम गर्न पूर्वी भारतको कलकत्ता र आसाममा गोलाबारी गर्नाले अङ्ग्रेजहरू कलकत्ताबाट अन्यत्र जाने योजनामा लागे। उनीहरूले कलकत्तामा रहेको आफ्नो अचल सम्पत्ति तथा उद्योगलाई लिलाम गरी बिक्री गर्दा सुवर्ण शमशेर र महावीर शमशेरले लिलाम बढी बढाउको प्रक्रिया पुर्याई ठूला भवन, उद्योग र सिनेमाका घरहरू आफूले अड्कलेको मूल्यमा कलकत्ता महानगरमै खरिद गरे। युद्धको क्रम चलिरहेको समयमा उद्योग व्यवसायको अवस्था ज्यादै नाजुक भई सम्पत्ति डुब्न सक्ने स्थितिमा पुग्दा सुवर्ण शमशेर र महावीर शमशेरबीच मनमुटाव समेत भएको थियो। तर केही समयमै युद्धले कोल्टो फेरी आसाम तथा कलकत्तातर्फ आक्रमण गर्ने नीतिलाई जापानले परित्याग गरेको हुँदा उद्योग तथा व्यापारको स्थितिमा सुधार भई बिस्तार पूर्ववत सञ्चालन हुन थाल्यो। महावीर शमशेर र सुवर्ण शमशेरको आर्थिक अवस्था बिस्तारै बिस्तारै मजबुत हुँदै गयो। सुवर्ण शमशेरले स्वतन्त्रता रूपमा आफ्नो चिन्तनलाई अगाडि बढाउन थाले। उनले तत्कालीन भारतीय राजनीतिक र अङ्ग्रेज विरुद्ध भारतीय स्वतन्त्रता आन्दोलनलाई नजिकैबाट हेर्न र बुझ्ने मौका पाए। भारतीय नेताहरूसँग नजिकैका सम्बन्ध कायम भई भविष्यमा उनीहरूबाट सहयोग प्राप्त भयो। सुवर्ण शमशेरले भारतमा बसी कमाएको अर्थ र ज्ञानले नेपालको प्रजातान्त्रिक आन्दोलन अनुप्राणित बन्न पुग्यो। अर्थात् अर्थले आन्दोलन सञ्चालन गर्नको लागि आर्थिक सहयोग गर्यो भने भारतीय स्वतन्त्रता आन्दोलनबाट प्राप्त ज्ञानले नेपालको प्रजातान्त्रिक आन्दोलन सञ्चालन गर्न मार्ग प्रदर्शन गर्यो। उचित समयको प्रतीक्षामा बसिरहेको राजा त्रिभुवन पनि राणा शासनको अन्त्य गर्ने प्रयासमा थिए। राजा त्रिभुवनलाई प्रजातन्त्रको पहिलो पाठ सम्झाउने गुरु सुवर्ण शमशेर नै थिए। सोही सिलसिलामा राजा त्रिभुवनको नेपाल प्रजा परिषदसँग सम्बन्ध स्थापित भयो। विक्रम सम्वत 1997 सालको घटनापछि केही समय राणाको विरोध गर्न सक्ने व्यक्ति देशभित्र कोही भएनन्। त्यसैबीच विक्रम सम्वत 2001 साल मङ्सिरमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरको अनुमति लिई तीर्थ गर्न राजा त्रिभुवन निजी भ्रमणका भारतको कलकत्ता सवारी भयो। त्यहाँ सुवर्ण शमशेर र महावीर शमशेरसँग राजाको गोप्य कुराकानी भयो। राणा विरोधी कदम चाल्न सायद दुवै पक्षको बीचमा पहिलो साँठगाँठ भयो। सुवर्ण शमशेरले कलकत्तामा बसोबास गरेपछि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा भारतका विभिन्न राज्यहरू र त्यहाँ रहेका नेपालीहरूसँग सम्पर्क राखी जहानिया हुकुमी शासनको अन्त्य गरी दरबारमा बन्दीको रूपमा रहेका राजालाई मुक्त गराउने उद्देश्य राखे। उद्देश्य प्राप्तिका लागि उनले विभिन्न पार्टी र नेताहरूसँग सम्पर्क राख्नुका साथै उनीहरूलाई समय समयमा आर्थिक सहयोग समेत गर्ने गरेका थिए। 2015 सालमा शाही घोषणाले तोकिएको मितिमा आम निर्वाचन गराउन, विकास कार्यक्रम कार्यान्वयन गराउन, विधानको घोषणाका लागि आवश्यक मद्दत गर्न, शासन व्यवस्था सम्बन्धी दैनिक कार्य सञ्चालन गर्न विक्रम सम्वत 2015 जेठ 2 गते 6 संसदीय समिति मन्त्रीमण्डल गठन भयो। मन्त्रीमण्डलको अध्यक्षमा नेपाली काङ्ग्रेसका सुवर्ण शमशेर राणा थिए। विक्रम सम्वत 2015 साल जेठ 19 गते राजाले माहिला अधिराजकुमार हिमालय वीर विक्रम र कान्छा अधिराजकुमार वसुन्धरा विक्रम सुवर्ण शमशेर खड्गमान सिंह र हंसमान सिंह भएको राजकीय परिषद गठन गरी त्यसको अधिकार राजकीय परिषद ऐन 2015मा सीमित राखे। सुवर्ण शमशेरको पार्टीभित्र बढ्दै गरेको प्रभावलाई देखि बीपी कोइरालाले आफ्नो नाम प्रधानमन्त्रीको लागि सिफारिस नभएमा पार्टीभित्रै विद्रोह गर्ने कुरा समेत उठाउन थालेपछि पार्टी एकतामा सदैव लागिरहेका प्रजातान्त्रिक मानिस भएको हुँदा उनी पार्टीलाई अप्ठ्यारो पार्न चाहँदैनथे। वास्तवमा सुवर्ण शमशेरले निर्वाचन लडेको भए ज्यादै अप्ठ्यारो भई पार्टीको विभाजन हुन्थ्यो, तर उनले त्यसो गरेनन्। विक्रम सम्वत 2016 जेठ 13 गते बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेसको पहिलो जननिर्वाचित सरकारको अन्तरिम मन्त्रीमण्डल गठन भयो। 19 सदस्यीय मन्त्रीमण्डलमा विकास मन्त्रालयको कार्यभार सम्हाले सुवर्णले। बीपी कोइराला अमेरिका गएपछि उनी कार्यवाहक प्रधानमन्त्री भए। आर्थिक अनुशासनलाई कडाइको साथ पालना गर्ने सुवर्ण शमशेर राजा महेन्द्रको युरोप भ्रमणको समय उपप्रधानमन्त्रीको हैसियतले साथै गएका थिए। आफ्ना तर्फबाट सम्पूर्ण राष्ट्रिय दायित्व पूरा गर्न सफल क्रान्तिकारी चरित्र भएका सच्चा प्रजातन्त्र प्रेमी, राष्ट्रवादी, कट्टर सिद्धान्तका पालक सुवर्ण शमशेर राणाको विक्रम सम्वत 2034 माघ 4 गते काग तिहारको दिन कलकत्ता स्थित आफ्नै निवास 25 नोभेम्बर क्यामेक स्ट्रिटमा स्वर्गारोहण भयो। उनको अन्तिम संस्कार साधारण रूपमा कलकत्तामै सम्पन्न भयो। सुवर्ण शमशेरमा जुन सहिष्णुता थियो त्यो आजका पार्टीका नेता तथा कार्यकर्तामा पाउन सकिँदैन। एकले अर्कोलाई नसहने, एक गुटले अर्को गुटलाई ध्वस्त पार्ने पद्धतिको विकासले पार्टीमा हुन पुगेको क्षतितर्फ कसैको ध्यान पुगेको छैन, कसैले त्यस क्षतिको लेखाजोखा गर्नेतर्फ ध्यान दिएका छैनन्। तर सोही पार्टीका नेता सुवर्ण शमशेरले कहिल्यै सत्ताको लोभ गरेनन्। उनी प्राप्त गर्ने भन्दा पनि दिने प्रवृत्तिका व्यक्ति थिए। अर्थात् राष्ट्रले आफूलाई के दिन्छ भन्दा राष्ट्र र समाजलाई आफूले के दिन सकिन्छ भन्ने भावनाबाट उत्प्रेरित रहने सुवर्ण शमशेर सदैव प्रजातन्त्रको सोच राख्दथे। तत्काल जनरल सुवर्ण शमशेरको मृत्युलाई प्रजातन्त्र प्रेमीहरूले स्वीकार गर्न सकेनन्। नेपाली काङ्ग्रेसमा प्रजातन्त्रका लागि लड्ने सेनानीहरूले आफूलाई टुहुरो अनुभव गरे। सो सत्यतामा बलियो। उनको मृत्युपछि नेपाल प्रजातन्त्र काङ्ग्रेसका कार्यकर्ताहरूलाई कुनै वास्ता गरिएन, उनीहरूको बिचल्ली भयो। वास्तवमा नेपाली जनता र प्रजातन्त्रको खातिर अहोरात्र डटेर लागेका सेनानी हुन् सुवर्ण शमशेर राणा। यसरी राणा परिवारमा जन्मिएर पनि राणा निरङ्कुशता विरुद्ध र जनताका पक्षमा उभिने तथा सङ्घर्षको नेतृत्व गर्ने उनको सङ्कल्प र त्यागको प्रशंसा गर्नै पर्ने हुन्छ। 2007 सालको क्रान्तिलाई आर्थिक र सामरिक दृष्टिले आवश्यक वस्तुको आपूर्ति गरी क्रान्तिलाई सफलतामा पुर्याउने उनको मुख्य भूमिका रहेको देखिन्छ। 2015 सालको प्रथम आम निर्वाचन उनकै नेतृत्वमा सफल भयो र त्यसले नेपाललाई प्रजातान्त्रिक परिपाटीतिर डोर्यायो। 2017 सालमा प्रजातन्त्र अपहरित भएपछि त्यसको पुनर्स्थापनाको निम्ति उनी लागिरहे, तर 2007 सालको सेरोफेरोमा देखिएको उनको उत्साह र सक्रियता पछिल्लो कालमा त्यति देखिएन।